छुट्टै बैठक कहिलेकाहीँ कार्यकर्ताहरूको बिचमा बस्नु कुनै अस्वाभाविक कुरा होइन, तर उहाँले जसरी सार्वजनिक रूपमा चाहिँ त्यहाँ बैठकमा छलफल भयो भनेर उहाँले भन्नुभएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी नै राज संस्था र हिन्दू राष्ट्र स्थापनाको लागि बाधक देखियो भयो भन्ने जस्ता विषयहरू चाहिँ शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। त्यसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। त्यो विषयमा पनि छलफल भयो, उहाँसँग भेटमा कुरा गर्ने, किनभने पार्टीको कुनै पनि पदाधिकारीलाई पार्टीको नीति सिद्धान्त विपरीत कुरा गर्ने र आफूलाई जे मन लाग्यो त्यही भन्ने अधिकार र छुट हुन्न, त्यो छलफलको विषय हुन्छ।
भनेपछि उहाँलाई कारवाही हुन्छ?
छलफलको विषय हुन्छ, उहाँसँग कुरा हामी गर्छौँ।
त्यो दिनको निर्णय तपाईँले सुनाउँछु भनेर भनिरहनु भएको थियो, सुनाउनु भयो कि नै?
हो, त्यही त भनेको यहाँ बैठकमा आउनु पर्थ्यो, सुनाउनु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो। एउटा प्रजातान्त्रिक पार्टीमा आफ्ना विषयहरू राख्ने, अल्पमत बहुमतको आधारमा निर्णय गर्ने, पहिलो कुरा त सहमतिमा सबै विषयहरू टुङ्ग्याउने, सहमति हुन सकेन भने पार्टी पद्धतिमा अल्पमत बहुमतबाट टुङ्ग्याएर जाने कुराहरू हुन सक्थ्यो, तर आउनु भएन र म आशा गर्छु आगामी बैठकमा उहाँ आउनुहुन्छ आफ्नो कुरा।
राप्रपा चुनावको भरमग्दुर तयारीमा छ होइन, फेरि एमाले संसद पुनर्स्थापनाको किताबमा उभिएको छ, कसरी हेर्नु भएको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले जेनजी आन्दोलन या विद्रोहको बिचमै चाहिँ भनेकै थियो कि यो संसदले निकास दिन सकेन, समस्याको सम्बोधन गर्न सकेन, त्यसकारण संसद विघटन हुनुपर्छ भनेर सबभन्दा पहिले माग संसद विघटनको राख्यो र हामीले राजीनामा समेत दियौँ र हामीले मागेर मात्रै भयो भनेर मैले भन्दिनँ, संसद पनि विघटन भयो। अब संसद पुनर्स्थापनाको कुनै औचित्य छैन। अब नयाँ निर्वाचनमै जानुपर्छ, तर नयाँ निर्वाचनमा जानुभन्दा अगाडि फेरि पनि यही संविधान, यही निर्वाचन प्रणालीबाट हुने निर्वाचनले देशलाई निकास दिन सक्दैन भन्ने हाम्रो निष्कर्ष छ र त्यसमा हामी सधैँ आफ्नो कुरा भनिराखेका पनि छौँ। तर अब निर्वाचन भइ नै हाल्यो भने अब निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी भाग्दैन, निर्वाचनको तयारी पनि गरेर जान्छ। तर फेरि पनि दोहोऱ्याएर भन्छु, यो अहिले जुन प्रणालीबाट निर्वाचन हुन लागिराखेको छ देशको दीर्घकालीन समस्याको समाधान होइन। देशलाई फेरि द्वन्द्वमा जान नदिनको लागि सबै राजनीतिक शक्तिहरू, खास गरी अहिलेका राजनीतिक दलहरू, अहिलेको आन्दोलनको महत्त्वपूर्ण पक्ष जेनजी र परम्परागत शक्तिको प्रतिनिधि राजाको बिचमा नयाँ समझदारी गरेर कसैले नहार्ने, देशले जित्ने एउटा नवीन समझदारी देशको एकमात्र विकल्प हो कि भविष्यमा कहिले पनि आन्दोलन नहोस्, कसैले पनि आफूलाई पाखा परेको महसुस गर्न नपरोस् र नेपालको निर्णायकत्व नेपाली जनताकै हातमा छ भन्ने प्रमाणित गर्न सकियोस् भन्ने हाम्रो आग्रह छ।
निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीलाई अहिलेसम्म पक्राउ गर्न नसक्नुको कारण के होला? अहिलेको जेनजीको जम्मा बनेको सरकारले तपाईँहरूले चाहिँ के भन्नुभएको छैन?
हामीले कसैलाई पक्रेन नपक्रन भनेर भन्दा पनि जिम्मेवार राजनीतिक दलको हिसाबले दमनमाथिको व्यापक छानबिन हुनुपर्छ, दमनमा संलग्नहरूलाई कारवाही हुनुपर्छ। त्यति मात्र होइन, हामीले लामो समयदेखि भन्दै आएका छौँ, हिजोको सरकारमा संलग्न भएका विभिन्न कालखण्डमा भनौँ न 2046 सालपछिका सबै सरकारमा नेतृत्व तहमा रहेका अधिकांश मानिसहरू कुनै न कुनै प्रकारको भ्रष्टाचारमा मुछिएका छन्, विवादमा तानिएका छन्। त्यसकारण हामीले भनेको छौँ 46 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरू, उनका नजिकका आफन्त नातेदार सबैको सम्पत्ति छानबिन हुनुपर्छ र अवैध सम्पत्ति जफत हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ। भ्रष्टाचारका ठुल्ठुला फाइलहरू अहिले पनि अख्तियार अदालतमा पेन्डिङमा बसेका छन्, मुल्तबीमा बसेका छन्, तिनीहरू सबैलाई फिर्ता कारवाही गरेर जानुपर्छ भन्ने कुरामा हामी सधैँ दृढ छौँ।
एक महिना बितिसक्यो त कहिले कारवाही गर्ने? 6000 जनाले ज्यान गुमाइसके,
मलाई अहिले यो सरकारको जुन प्रकारको संरचना छ र यो सरकारले प्रारम्भमा आफ्ना जुन किसिमका क्रियाकलापहरू अगाडि बढाइराखेको छ र यसको जुन प्रकारको सञ्चालन प्रक्रिया छ यसले त्यस्तो केही महत्त्वपूर्ण कामहरू गर्छ जस्तो मलाई लाग्दैन।
पार्टीभित्र तपाईँको बहुमत पुग्छ कि नै? जसरी धवल शमशेरले छोटो छोटो मिटिङहरू गरिरहनु भएको छ, तपाईँको विरुद्धमा उठिरहनु भएको छ।
बहिष्कार गर्नुभएको छ।
म चाहिँ देशमै चाहिँ आफ्नो बहुमत कायम गर्न हिँडेको मान्छे हुँ। पार्टीमा बहुमतको कुरा गऱ्यो भने छ्या त्यस्तो कुरा पनि सोध्ने भनेर भन्छु मैले चाहिँ, होइन? राजेन्द्र लिङ्गदेनलाई पार्टीमा बहुमत छ कि छैन भनेर सोध्ने भनेर मैले भन्छु। किनभने देशमा एउटा बहुमत, देशकै बहुमत जनताको समर्थन प्राप्त गरेर आफ्नो एजेन्डा स्थापित गरौँ, देशमा सुशासन कायम गरौँ र देशलाई दीर्घकालीन निकास दिउँ भनेर हिँडेको मान्छे पार्टीमा बहुमतको के कुरा छ र?
आउँदो महाधिवेशनसम्म उहाँको धारणा के रहेछ भन्दाखेरि तपाईँ नेतृत्वबाट हट्नुपर्छ भन्ने खालको एउटा उहाँले अस्ति धारणा राख्नुभएको थियो, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यस्तो विचारप्रति मैले दया मात्रै व्यक्त गर्दछु, प्रतिक्रिया व्यक्त गर्ने भन्दा पनि, किनभने पार्टीमा कुनै पनि अध्यक्ष हट्ने भन्ने कुरा त प्रक्रिया हुन्छ, होइन? अब हाम्रो पार्टीमा अध्यक्ष हटाउनको लागि पार्टीको विशेष महाधिवेशन बोलाउनु पर्यो। हाम्रो पार्टीमा महाधिवेशन प्रतिनिधिको सङ्ख्या 4600को हाराहारीमा छ भनेपछि 25%ले विशेष महाधिवेशन माग गर्नु पर्यो, 25% प्रतिनिधिले, होइन? त्यो भनेको झन्डै 1250 1300 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आउनु पर्यो। मैले त त्यस्तो महाधिवेशन प्रतिनिधिहरूको माग आयो भने मेरो योग्यतामाथि, मेरो कार्यक्षमतामाथि प्रश्न उठाएर त्यति साथीहरूको हस्ताक्षर आयो, त्यति प्रतिनिधिको आयो भने त महाधिवेशन पनि बोलाइदिन्छु र मेरो पद पनि कसलाई मैले जिम्मा लगाउनु पर्ने लगाइदिन्छु। यसमा मलाई चाहिँ कुनै आपत्ति छैन र त्यसको प्रक्रिया छ। अब कसैको व्यक्तिगत चाहनाले मैले पद छोडेर हिँड्ने कुरा पनि भएन, फेरि मैले छोडौँ भन्दा अरूले पनि मान्नु पर्यो। त्यस कारणले त्यसमा त म खासै कुनै चिन्ता राख्दिनँ, त्यसमा चासो पनि राख्दिनँ।
जेनजीका प्रतिनिधिहरूसँग तपाईँहरूले सल्लाह सुझाव दिइरहनु भएको छैन? उहाँहरू दर्जनभन्दा बढी विभिन्न किताकाट, विभिन्न स्वार्थ, विभिन्न मागसहित आउनु भएको छ होइन? जेनजीहरूलाई सम्पर्क गरेर जेनजीहरूलाई सल्लाह सुझाव दिने यताउति गर्ने काम तपाईँहरूले गर्नु भएको छैन?
जेनजी आफै चाहिँ नि एउटा उमेर समूह मात्रै हो, तर असङ्गठित समूह हो भन्ने कुरा अहिले प्रष्टै भइसक्यो। अब समूह समूहमा त धेरैसँग मेरो कुराकानी भइराखेकै छ। अहिले तपाईँहरूको माध्यमबाट बरु मैले के सुझाव दिन चाहन्छु भने जेनजीहरूले जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा उठाइराख्नु भएको छ, प्रमुख मुद्दाको रूपमा नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो पहिलो पार्टी हो जसले आफ्नो घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विषय उठायो। हामीले 14 सिट प्राप्त गऱ्यौँ त्यही मुद्दा बोकेर, प्रतिनिधि सभामा, प्रदेश सभामा 28 सिट प्राप्त गऱ्यौँ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कस्तो हुन्छ? हामीले देशमा त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा पनि त हामीले सुनिरहेका छौँ नि, किनभने माओवादीले त सबभन्दा पहिले यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा त माओवादीले उठाएको, तर माओवादीले के भन्यो भने राष्ट्रपति भन्यो। राष्ट्रपति हुँदैन, प्रधानमन्त्री हुनुपर्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ भनेर हामीले किन भन्यौँ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको चाहिँ त्यो अल्टिमेट पावर भयो, सरकार प्रमुख पनि हो र राष्ट्र प्रमुख पनि हो। एउटै व्यक्ति सरकार प्रमुख र राष्ट्र प्रमुख हुँदाखेरि नेपाल जस्तो भूराजनीतिक संवेदनशीलताको बीच रहेको देशको लागि खतरनाक हुन सक्छ, किनभने त्यो मानिस निरङ्कुश बन्न सक्ने पनि छ, खतरा रहन्छ भने भोलि देशी विदेशी शक्तिहरूको दबाव र प्रभावमा आएर राष्ट्रहित विपरीतको निर्णय गरेर जाने र राष्ट्र नै गुम्न सक्ने खतराहरू पनि रहन सक्छ। त्यो विश्व परिवेशमा पनि हामीले देखेका छौँ, कैयौँ उदाहरणहरू छन्। त्यसकारण नेपालको सन्दर्भमा स्थायी सरकारको लागि यो 6 महिनामा फेरिने, 9 महिनामा फेरिने, वर्ष दिनमा फेरिने अथवा 35 वर्षमा 30वटा सरकार चाहिँ नि बिहोर्नुपर्ने जुन परिस्थिति हामीले देख्यौँ त्यो नरहोस् र स्थिर सरकार रहोस् भन्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देशमा हुनु पर्यो। देश एउटा निर्वाचन क्षेत्र हुनु पर्यो, देशभरका जनताले आफ्नो प्रधानमन्त्री चुन्न पाउनु पर्यो, तर अभिभावकीय संस्थाको रूपमा राजा रहनु पर्यो कि भोलि कुनै प्रकारको सन्धि सम्झौताहरू हुँदाखेरि त्यो अनुमोदनको लागि राजाकोमा जान्छ कि प्रधानमन्त्रीले कुनै पनि प्रकारको गलत सन्धि सम्झौताहरू गर्न नसकोस् र प्रत्यक्ष निर्वाचित भएको जनताको बहुमत प्राप्त गरेको दम्भमा ऊ निरङ्कुश पनि हुन नसकोस्। किनभने राष्ट्र प्रमुख चाहिँ राजा हुने बित्तिकै त सेनाको परमाधिपति त राष्ट्र प्रमुख हुन्छ। त्यस कारणले निरङ्कुश हुने मान्छे त उसले सेनाको बलमा हो, कसैलाई निरङ्कुश हुन मन त लाग्ला तर उसको शक्तिको स्रोत के हो त भन्दा एउटा त जनता भयो, अर्को सेना, सेना पनि उसको हातमा भयो भने त निरङ्कुश हुन्छ नै। त्यस कारणले सेना उसको हातमा नरहोस्।
कि ऊ सरकार सञ्चालनको प्रक्रियामा चाहिँ निर्बन्ध होस् र 5 वर्ष ढुक्कले सरकार चलाउन सकोस् र देशमा स्थिर सरकार होस्, सुशासन होस्, विकास होस्, देशले आर्थिक समृद्धि प्राप्त गरोस् भनेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका हौँ। तर अहिले जेनजीले अथवा अहिले समाजले चाहिँ नि जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहेको छ त्यो इन्कम्प्लिट छ। यो कस्तो हो त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, हैन? त्यो अहिलेकै संरचनामा हुने हो भने त राष्ट्रपति र प्रधानमन्त्री एउटै पार्टी भएको दिन त देशले त फेरि चाहिँ अर्को दुर्घटना बिहोर्नु पर्ने खतरा रहन्छ। त्यसकारण म जेनजी भाइ बहिनीहरूलाई, त्यो यो नवयुवा पुस्तालाई भन्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देशको आवश्यकता हो, देशको सरकारको स्थिरता, शान्ति, सुशासन र विकासको लागि। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सँगसँगै अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ, अनि मात्रै उहाँहरूले परिकल्पना गरेको स्थिरता देशले प्राप्त गर्छ।
एजेन्डाको सवालमा जेनजीहरूले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री कुरा गरेका छन्, तपाईँहरूको र उहाँको एजेन्डा मिल्यो, तपाईँहरूको एजेन्डा उहाँहरूले बोक्नुभयो या उहाँहरूको एजेन्डा तपाईँहरूले बोक्नुभयो, खैर कुरो एउटै भयो। तर इन्टरनेटका पुस्ता, डिजिटल जमानाका जेनजीहरूले राष्ट्र संस्था चाहेको कोही सुनिन्छ, देखिन्छ? उहाँहरूको एजेन्डा त्यो छैन नि त।
होइन नि, त्यस्तो कुरा होइन। अहिलेको जेनजी पुस्ता बिचमा पनि हामीले डिस्कर्डमा अस्ति आन्दोलनको बेलै त्यहाँ भएको मतदान हेरेका छौँ, त्यहाँ भएको छलफल प्रत्यक्ष रूपमा सुनेका छौँ। राज संस्थालाई पनि विकल्पको रूपमा लिने ठुलो समूह छ त्यहाँ। अहिले होइन, किन नहुने त?
जेनजीको समूह छ।
फ्रन्टमा आउने केहीले पो राज संस्थाको बारेमा कुरा उठाएका छैनन् होला, तर अहिले जेनजीहरूको ठुलो समूह अथवा समुदाय चाहिँ नै राज संस्थाको पक्षमा छ। त्यो संस्थागत हुन सकेको छैन। र मैले फेरि भन्छु, आज त्यो चाहिँ नि जेनजी भन्ने मान्छे राज संस्थाको पक्षमा छैन भने पनि उसले परिकल्पना गरेको नेपाल र उसको सुखद भविष्यको लागि राज संस्था आवश्यक छ र उनीहरूले राज संस्थाको मुद्दा बोकेर जानु चाहिँ यो आन्दोलनको निष्कर्ष र उपलब्धि हुन्छ
चुनाव अगावै प्रत्यक्ष कार्यकारी प्रमुखको कुरा एड्रेस हुन्छ त संविधानमा? त्यो कसरी व्यवस्था हुन्छ त? राष्ट्रपति कार्यालय धाएको धाइछन् जेनजीका प्रतिनिधिहरू, त्यो कसरी हुन्छ?
हो। अब मिसगाइडेड भयो यो आन्दोलन, होइन? अहिले उहाँहरूलाई के भनिराखिएको छ, यो संविधानमा त्यो व्यवस्थै छैन, अहिले यो प्रधानमन्त्रीले त्यो काम गर्नै सक्नुहुन्न, राष्ट्रपतिले गर्नै सक्नुहुन्न भनेर भन्नेछ। यही राष्ट्रपतिले अस्ति संविधान मारिसक्नुभयो, होइन? अहिलेको प्रधानमन्त्री कुन संविधान अन्तर्गत आउनुभयो, कुन संविधान अन्तर्गत संसद विघटन गर्नुभयो? त्यसले गर्दा यो अहिलेको सबै निर्णय प्रक्रियाहरू भनेको आन्दोलनको निर्णय हो, होइन? आन्दोलनपछि बनेको। त्यस कारणले एउटा राष्ट्रिय सहमति गरेर, म त भन्छु कुनै दबाब प्रभावमा भन्दा पनि अहिले देशमा समस्या छ भन्ने देखियो, यो संविधानले काम गर्दैन भन्ने कुरा देखियो, जसले जति धक्कु लगाए पनि यो संविधान बिगार्नु हुँदैन भनेर केही मानिसहरूले जति एडभोकेसी गरे पनि यो संविधानले काम गर्दैन र यो संविधान नमारिकन अथवा यो संविधानमा परिवर्तन र सुधार नगरिकन हुँदैन भन्ने कुरा देशले निष्कर्षको रूपमा प्राप्त गरिसक्यो। र हामीले भन्थ्यौँ कि नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्दैछ, हाम्रो निर्णायकत्व हाम्रो हातबाट जाँदैछ भनेर हामीले बारम्बार भन्यौँ, तर त्यो कुरा अहिले सबै कुरा देखिसकेको छ। त्यसकारण यो सबै सन्दर्भमा नेपाली जनताको हातमै नेपालको निर्णायकत्व राख्नको लागि सबै राजनीतिक दलहरूको बिचमा मैले अघि भने जस्तो जेनजी र राज संस्था सबैको बिचमा एउटा नयाँ सहमति गरेर देशलाई निकास दिएर जान सकिन्छ। त्यो क्रममा संविधान पनि संशोधन गर्नुपर्नेमा संविधान संशोधन गरिन्छ, अरू सबै चिजहरू गर्छ, सहमतिबाट गर्नुपर्छ, कुनै दबावबाट, कसैको आग्रह, कसैको लडबाट हुनु हुँदैन। धेरै धेरै धन्यवाद। बैठकले अहिलेको समसामयिक राजनीतिको सन्दर्भमा एउटा महत्त्वपूर्ण निर्णय गरेको छ र त्यसको निर्णयमा चाहिँ नि हामीले लेखेका छौँ, देश गम्भीर ढङ्गबाट भूराजनीतिक चक्रव्यूहमा फस्दै गएको, अनिर्णयको बन्दी बन्दै गएको, नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट गुम्दै गएको वर्तमान सन्दर्भमा राजनीतिक र व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा बृहत राष्ट्रिय सहमति आजको आवश्यकता हो। अहिलेको आन्दोलनको मुख्य पक्ष जेनजी समूह, विभिन्न राजनीतिक दलहरू र परम्परागत शक्तिको प्रतिनिधि राज संस्थाका बीचमा नवीन समझदारी गरेर कसैले नहार्ने, सबैले जित्ने, देशले जित्ने राष्ट्रिय सहमति गरेर जानु आजको राष्ट्रिय आवश्यकता हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। तत्काल सार्थक पहल र संवादका लागि सबै शक्तिलाई राप्रपा हार्दिक आह्वान गर्दछ। 2. राप्रपाले परिवर्तित सन्दर्भमा पार्टीको मुद्दाहरू र राजनीतिक विकल्पहरूमा राजनीतिक दल र विभिन्न पक्षसँग संवाद गर्ने निर्णय गरेको छ। अब त्यसको जिम्मेवारी अध्यक्षलाई दिइएको छ। त्यसैगरी 3 नम्बरमा वर्तमान राजनीतिक अन्यलको सन्दर्भमा विद्यमान संविधान र निर्वाचन प्रणालीबाट हुने निर्वाचन समस्याको दीर्घकालीन समाधान होइन भन्ने राप्रपाको ठहर छ। यद्यपि प्रजातान्त्रिक प्रक्रियाबाट राप्रपा अलग नरहने निर्णय गर्दछ। 4. परिवर्तित सन्दर्भमा राप्रपाको विचार, नीति, आसन्न निर्वाचन लगायतका विषयमा आम जनतासँग प्रत्यक्ष साक्षात्कार गर्न छठ पर्वपछि देशभर जनसंवाद कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि गरिएको छ। त्यसैगरी 5मा केन्द्रीय कार्य समितिको बैठक आगामी कार्तिक 27 र 28 गते काठमाडौँमा गर्ने तथा केन्द्रीय कार्य समितिको बैठकले आगामी केन्द्रीय महाधिवेशनको मिति तय गर्ने निर्णय गरिएको छ। 6. गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र चाडबाडका कारण प्रभावित बन्न पुगेको राप्रपाको स्थानीय तह, प्रदेश र जिल्ला कार्य समितिको अधिवेशन 2082 मङ्सिर मसान्तभित्र सम्पन्न गर्ने गरी म्याद थप गर्ने निर्णय गरिएको छ। 7. जेनजी आन्दोलन पश्चात जेनजीका नामबाट भइरहेको जबरजस्ती चन्दा असुली, भोटेकोशी जलविद्युत आयोजना लगायतका जलविद्युत आयोजनामा निशुल्क सेयर माग, सार्वजनिक पदाधिकारीहरूलाई दिएको अनावश्यक दबाव जस्ता कार्यले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको खस्किएको मनोबललाई अझै त्रसित बनाउने देखिन्छ। जेनजी पुस्ताले यस्तो क्रियाकलाप गर्दैन भन्ने राप्रपाको विश्वास छ। तसर्थ यस्ता गैरकानुनी क्रियाकलापमा नलाग्न सम्पूर्ण जेनजीहरूलाई आह्वान गर्ने र यस्ता कार्यको नियन्त्रण गरी सुरक्षित लगानीको वातावरण कायम गर्न र सार्वजनिक सेवालाई चुस्त, पारदर्शी र भरोसायोग्य बनाउन सरकारको ध्यान आकर्षण गराइएको छ। 8. देशले लामो समयदेखि शिथिल अर्थतन्त्रको सामना गरिरहेको बेला हालैको आन्दोलनमा समेत खरबौंको क्षति हुन पुगेको छ। कैयन भौतिक संरचनाहरू नष्ट हुन पुगेका छन् भने कैयनले रोजगारी गुमाएका छन्। शिथिल अर्थतन्त्र उकास्ने कार्ययोजना ल्याउन, सुरक्षित लगानीको वातावरण बनाउन एवं व्यवसायी र व्यावसायिक प्रतिष्ठानलाई सुरक्षाको प्रत्याभूति दिलाउँदै सुरक्षा थ्रेटको त्रासदीबाट मुक्त गर्न राप्रपा सरकारसँग माग गर्दछ। 9. राप्रपाको केन्द्रीय अनुशासन समितिको सिफारिस बमोजिम राप्रपा जिल्ला कार्य समिति जुम्लाका अध्यक्ष वेदबहादुर साई, उपाध्यक्ष द्वय विमल साई, कालीबहादुर महत र कर्णाली प्रदेश सदस्य मन्सुर सुनारलाई पार्टीको विधान बमोजिम 1 वर्षको लागि निलम्बन गर्ने निर्णय गरिएको छ। 10. हालैको बाढी पहिरोबाट इलाम लगायत देशका विभिन्न क्षेत्रमा भएको मानवीय र भौतिक क्षतिप्रति राप्रपा दुःख व्यक्त गर्दछ। बाढी पहिरोबाट ज्यान गुमाउन पुगेका परिवारलाई उचित राहत एवं सहज जीवनयापनको प्रबन्ध गर्न, घाइते र घाइतेको परिवारलाई प्रभावकारी उपचार एवं रोजगारीको व्यवस्था गर्न, घरबारविहीन भएकालाई आवास लगायतको वैकल्पिक व्यवस्था गर्न राप्रपा सरकारसँग माग गर्दछ। 11. इजरायल प्यालेस्टाइन युद्धका क्रममा 2 वर्षदेखि हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको हत्या भएको घटनाप्रति राप्रपा गहिरो दुःख व्यक्त गर्दछ। दिवंगत जोशीप्रति श्रद्धाञ्जली एवं परिवारमा संवेदना प्रकट गर्दछौँ। 12. जेनजी आन्दोलनका क्रममा पार्टीका नेता तथा कार्यकर्ताप्रति भएको दुर्व्यवहार र सम्पत्तिको क्षतिप्रति राप्रपा दुःख व्यक्त गर्दछ। साथै सम्पत्ति क्षति भएका पार्टीका नेता कार्यकर्तालाई आवश्यक सहयोग पुर्याउन पार्टीका नेता कार्यकर्तालाई आह्वान गरिएको छ। 13. केन्द्रीय कार्य सम्पादन समितिको रिक्त रहेका सदस्यहरूमा पदपूर्ति गर्ने जिम्मेवारी अध्यक्षलाई प्रदान गर्ने निर्णय गरिएको छ। यसरी आजको निर्णयहरू साथीहरूलाई मैले जानकारी गराउँदछु।
आजको बैठकमा महामन्त्री धवल शमशेर राणाले बहिष्कार गर्नुभयो, उहाँ हुनुहुन्थेन आज।
धवल शमशेर राणा मात्र होइन, महामन्त्री द्वय धवल शमशेर राणा र कुन्ती शाहीले बैठकमा एउटा पत्र पठाएर आजको बैठकमा अनुपस्थित हुने र केही विषयहरू उहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ, जो सार्वजनिक रूपमा पनि उहाँहरूले भन्दै आउनुभएको छ। तर त्यो उहाँहरूले जे जे विषय उठाए पनि त्यसलाई सम्बोधन गर्ने नगर्ने भन्ने कुरा त पार्टीको आन्तरिक छलफलबाट टुङ्गो लाग्ने विषय हो।
उहाँहरूको विषय पार्टीको आन्तरिक फोरममा उहाँहरू समेत उपस्थित भएर छलफल हुनुपर्ने विषय हो, तर उहाँहरूले चिठी पठाएर अनुपस्थिति जनाउनु भएको छ। त्यस विषयमा पनि हाम्रो बैठकमा छलफल भएको छ र उहाँहरूले भन्नुभएका धेरै कुराहरू पार्टीले अगाडि बढाइ नै सकेको छ। जस मूल रूपमा महाधिवेशनको कुरा हो। महाधिवेशनको प्रक्रियामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरिसकेको छ। देशभर जिल्ला अधिवेशनको तयारीहरू भइराखेको छ। हामीले असोज मसान्तसम्ममा जिल्ला अधिवेशन सक्ने भनेर भनेका थियौँ। बाढी, पहिरो, जेनजी आन्दोलन, विद्रोह, जे भन्नुहोस्, चाडपर्व, यी सबैले गर्दाखेरि अधिवेशन समयमा सम्पन्न हुन सकेन। त्यसको म्याद मङ्सिर मसान्तसम्म थपेका छौँ र हामीले कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक पनि आज निर्णय गरेका छौँ। केन्द्रीय कार्य समितिको मूल एजेन्डा नै आगामी महाधिवेशन हुने हुनाले केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति पनि तय गर्छ। सबै कुराहरू मिलेर अगाडि जान्छ। उहाँहरूलाई पार्टीको फोरममै आएर आफ्नो कुरा राख्न अनुरोध गर्ने पनि हाम्रो समझदारी बन्छ।